भवन्तु सुखिनः, सर्वे सन्तु निरामयाः, सर्वे भद्राणि पश्यन्तु, मा कश्चित् दुःखभाग् भवेत्। नमस्कार दर्शकवृन्द, दिव्य दर्शन टेलिभिजनको प्रातःकालीन प्रस्तुति आजको राशिफलमा हजुरहरूलाई स्वागत छ। तपाईहरूकै राशिफल लिएर म प्रस्तुता सिर्जना घिमिरे उपस्थित भइसकेकी छु। दर्शकवृन्द, तपाई हुनुहुन्छ अनि मात्र हामी छौँ। तपाईहरूको साथ र सहयोगमा नै हामीले धर्म, जागरण र संस्कृतिको क्षेत्रमा काम गर्ने वातावरण पाइरहेका छौँ। आशा छ तपाईहरूको साथले हामी अझै उचाइ चुम्न सफल हुनेछौँ। दर्शकवृन्द, हाम्रो दिव्य दर्शन टेलिभिजनबाट तपाईहरू के कस्ता कार्यक्रमहरू आओस् भन्ने चाहनुहुन्छ, हामीलाई सल्लाह सुझाव दिनुहोला। दर्शकवृन्द, अब सुरु गरौँ आजको पञ्चाङ्ग। श्री शाक्य 1941 विक्रम सम्वत 2076 साल साउन 16 गते बिहीबार, इस्वी सन् 2019 अगस्त 1 तारिक, औसी तिथि प्रातः 8:52 बजेसम्म, त्यसपछि प्रतिपदा तिथि, तिखे नक्षत्र, सिद्धि योग, किस्तुङ्न करण, चन्द्रमा कर्कट राशिमा, आनन्दादि योगमा शुभ योग, सूर्य दक्षिणायन, वर्षा ऋतु, स्नान दानका लागि औसी, त्यस्तै हलो बार्ने औसी। आज सूर्योदय बिहान 5:27 हुनेछ भने सूर्यास्त साँझ 6:51 हुनेछ। त्यस्तै आजको राहुकाल बेला दिउँसो 1:45 देखि 3:15 बजेसम्म रहनेछ। र आज कुनै पनि मान सम्मान र सफलता प्राप्तिको लागि काम गर्नु परेमा उत्तर दिशा वा पश्चिमतिर फर्केर काम गर्नुभयो भने सफलता प्राप्त हुनेछ। र आज घरबाट निक्लदा जीरा सेवन गरेर निक्लेमा साइत पर्नेछ। दर्शकवृन्द, तपाईहरूले हाम्रो यो कार्यक्रम दिव्य दर्शन टेलिभिजनको फेसबुक पेज, सनातन नेपालको युट्युब च्यानल र फेसबुक पेजमा पनि 24 घण्टा संसारभरिबाट हेर्न सक्नुहुनेछ। र हाम्रो कार्यक्रम सम्बन्धी केही सल्लाह सुझाव भए कमेन्ट बक्समा गएर आफ्नो प्रतिक्रिया हामीलाई दिन सक्नुहुनेछ। दर्शकवृन्द, अब सुरु गरौँ आजको राशिफल।
मेष राशि,
पारिवारिक सम्बन्धमा सुधार आउनेछ। भौतिक स्रोतको र साधनको प्रयोगले मन प्रसन्न रहनेछ। विलासिताका सामानको प्रयोगमा समय व्यतीत रहनेछ। परिश्रम अनुरूप फल प्राप्ति नहुनाले मनमा सामान्य चिन्ताले बास गर्ने समय रहेको छ।
वृष राशि,
यात्रामा सामान्य झन्झट उत्पन्न हुन सक्नेछ, तर आजको दिन तपाईको पराक्रममा भने वृद्धि हुनेछ। मान्यजनको साथ छुट्नाले सामान्य चिन्ता सहनु पर्नेछ। प्रेम सम्बन्धमा सुधार आउनेछ। त्यस्तै आम्दानीमा वृद्धि हुने योग पनि रहेको छ, तर कामको क्षेत्रमा भने सामान्य ढिलाइ भोग्नु पर्नेछ।
मिथुन राशि,
नयाँ कार्यको थालनीले मन प्रसन्न रहला। खानपानको क्षेत्रमा विशेष ध्यान दिनुहोला। आजको लगानी भोलिका निम्ति फाइदाजनक हुनेछ। त्यस्तै स्वास्थ्य सम्बन्धी समस्याले भने आजको दिन सताउनेछ। अरूको भर पर्दा कार्यक्षेत्रमा सामान्य अब्जसको सामना गर्नुपर्नेछ।
कर्कट राशि,
आम्दानीका विभिन्न नयाँ स्रोतहरू फेला पर्नेछन्। मनोरञ्जनको स्रोत र साधनको क्षेत्रमा सामान्य खर्चमा वृद्धि हुनेछ। यात्रा कारक समय रहेको छ। त्यस्तै भौतिक सुख साधन पनि आजको दिन प्राप्त हुनेछ, तर शारीरिक आलस्यताले भने सताउन सक्नेछ।
सिंह राशि,
सिंह राशि, खर्च बढ्ने योग रहेको छ। विश्वासिलो व्यक्तिबाट धोका हुनाले गरिरहेको काममा विशेष झमेला पर्न सक्छ। कुरा काट्ने व्यक्तिहरूको कारण सामान्य चिन्तामा पनि वृद्धि हुनेछ। दम्पतिबीच सामान्य कलह रहन सक्ने सम्भावना आजको दिन रहेको छ।
कन्या राशि,
विद्या प्राप्ति योग तथा बौद्धिक विकास हुने समय रहेको छ। पुरानो लगानी उठाउनको लागि समयले साथ दिएको छ। नयाँ कार्यको थालनीले मनमा हर्ष पैदा गर्नेछ। त्यस्तै पारिवारिक सुख पनि आजको दिन प्राप्त हुनेछ र प्रेम सम्बन्धमा पनि सुधार हुनेछ।
तुला राशि,
मान्यजनको साथ र सहयोगद्वारा गरिरहेको काममा विशेष फाइदा मिल्नेछ। श्रम र परिश्रमको राम्रो कदर हुने समय रहेको छ। सवारी साधनको प्रयोगमा भने विशेष सावधानी अपनाउनु पर्ने समय रहेको छ। त्यस्तै यात्रामा सामान्य झन्झट पनि बिहोर्नु पर्नेछ।
वृश्चिक राशि,
दाजुभाइ तथा मित्रजनको साथ र सहयोग प्राप्त हुनेछ। यात्रा कारक दिन रहेको छ। तपाईको मेहनतको फल अनायासै अरूलाई मिल्नेछ। त्यस्तै तपाईको अपरिपक्व निर्णयले तपाईलाई गलत साबित गर्न सक्नेछ।
धनु राशि,
तपाईको बोलीको आजको दिन खराब अर्थ लाग्नेछ। साझेदारी काममा भने मनके लाभ प्राप्त हुनेछ। भोज भतेरमा सरिक हुने अवसर पनि आजको दिन प्राप्त हुनेछ। सामान्य स्थानान्तरणको कारण कार्यक्षेत्रमा साधारण झन्झट पनि बिहोर्नु पर्ने समय रहेको छ।
मकर राशि,
सामान्य कार्यमा अधिक श्रम खर्चनु पर्नेछ। विलासिताको सामानको प्रयोगमा समय व्यतीत रहनेछ। जीवन साथीको सहयोगद्वारा गरिएका व्यापार व्यवसायबाट भने मनकी फाइदा लिन सकिनेछ। अन्य व्यक्तिहरूको आजको दिन पूर्ण विश्वास नगर्नुहोला।
कुम्भ राशि,
खुट्टा तान्ने व्यक्तिहरूबाट बच्नुपर्ने समय रहेको छ। प्रेम सम्बन्धमा केही सुधार आउनेछ। व्यापार व्यवसायको निम्ति राम्रो समय रहेको छ। मित्रजनहरूबाट साथ र सहयोग प्राप्त हुनाले मनमा प्रसन्नता छाउनेछ।
मीन राशि।
सन्तान सुख प्राप्त हुनेछ। सामान्य चोटपटक पनि सहनु पर्ने समय रहेको छ। नयाँ कामको थालनी गर्न राम्रो समय रहेको छ। बौद्धिक क्षमतामा वृद्धि हुनेछ भने मनमा चञ्चलताले पनि बास गर्नेछ। निर्णय गर्ने क्षमतामा वृद्धि हुने समय आजको दिन रहेको छ। दर्शकवृन्द, राशिफलले जे जस्तो भने पनि तपाईहरूको दिन शुभ रहोस्। भोलि फेरि तपाईहरूकै राशिफल लिएर म उपस्थित हुने नै छु। अहिलेलाई बिदा माग्छु। हवस् त, नमस्कार।